जय मसीह। फेरि पनि सबैजनालाई यसै नयाँ भिडियोमा स्वागत गर्दछु। कि तपाईँहरूले नयाँ हुनुहुन्छ भने यस भिडियोलाई हेरेर सुनेर अनि सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। अनि हेरेर सुनेर अनि यसलाई सब्सक्राइब गरिदिनु होला, लाइक पनि सेयर पनि गरेर धेरै मान्छे पुर्याउनु पर्ने छ, सुन्नु पर्ने छ, अलि जान्नु पर्ने छ, यो कुरालाई बुझ्नु पर्ने। तपाईँले लाइक सेयर गरिदिनु भएन भने यो कहीँ पुग्दैन, अरूले बुझ्दैनन्, सुन्दैनन्, गर्नुपर्ने काम हुँदैन परमेश्वरको दिनमा, होइन? अनि सधैँ मसँग जोडिनुभएका मेरा परिवारहरू सबैजनालाई, मण्डली परिवार, विश्वासीहरू, प्रभुका जनहरूलाई सबैलाई म धन्यवाद भन्न चाहन्छु। अनि आज भिडियोको शीर्षक छ, यो नेपालमा मात्रै होइन, नेपालमा मात्रै होइन है, विदेशमा, इन्डियामा धेरै दुःख पाइरहन् विश्वासीहरूले। काहीँ चर्च डढान्, काहीँ क्रुस भत्कान्, धादिङको उहाँ रुबी भ्याली है, कहाँ कहाँसम्म पुग्या छैनन् त। यो अन्त्यको दिन छेडबार छ, परमेश्वरको दिन नजिक छ। मेरा प्रिय मित्रहरू, तपाईँलाई कस्तो लाग्छ, के लाग्छ? मलाई त एकदम अनौठो लागिरहेको छ। किन अनौठो भन्नाले चाहिँ अब यति जातिविधि त पोहोर त यस्तो थिएन है। पोहोर यस्तो चाहिँ चर्च भत्काउने, नभएको आरोप लाउने, विश्वासीलाई धम्की दिने, मारी धम्की दिने, चर्च गन्ने, चर्चले किनिएका भन्ने, डलरले किनिएका अरे। ल, कसले किनेको तपाईँ हामीलाई? केले किन्यो? हामी परमेश्वर ख्रीष्टको रगतले किनेर एकता भएका हौँ। परमेश्वरमा हामी मिलाप गरेका हौँ। हामी उहाँमा चाहिँ सङ्गति गरेका हौँ, एक आपसमा हामी चिन्जानी गरेका हौँ, होइन? प्रभुको काम गर्नलाई हामी एक आपसमा हामी विश्वास भनेर सङ्गति सेवकाई गर्नलाई हामीले मण्डली खोलेका हौँ। अनि हामीलाई चाहिँ के भने अहिलेको दिनमा चाहिँ सतावट चाहिँ यो नै छ कि डलरले किनेका अरे, ल, डलरले किनेका अरे, किनेकाहरूलाई तरामा बोलेछन् है, जे पाए त्यही बोलेछन्। हाम्रो इज्जत सम्मान, हाम्रो परमेश्वरको जनलाई एकदम सतावट पनि सतावट धेरै आइरहेछ है। तपाईँहरूलाई मैले आज गर्न पनि थोरै थोरै भनी टाइम निकाल्नुहोस्। तपाईँ साँझ, तपाईँ बिहान, मध्य दिनमा कति बेला भ्याउनुहुन्छ, कति बेला निकाल्न सक्नुहुन्छ, कति बेला तपाईँलाई फुर्सद हुन्छ, होइन? काम त गर्न पर्यो, संसारमा छौँ, खानको लागि काम गर्न पर्यो, केही खानको लागि पैसामा जान पर्यो, दैनिक भोजनको लागि। त्यो गर्नु नगर्नु भन्न खोजेको होइन। तपाईँहरूले मैले तपाईँले 2-4 मिनट प्रार्थना गरेर हाम्रो देशमा चाहिँ, हाम्रो नेपालमा अन्तको कुरा त हामी जिम्मा सकिन्न, धेरै टाढा प्रार्थना त गर्नु, तर हाम्रो नेपालमा नराम्रो परिणाम आयो, यो जनताको खेदो आयो भने हामीले सङ्गति गर्न पनि पाइँदैन प्रियजनहरू है। हामी सङ्गति गर्न मण्डली जानलाई कि बाइबल बोकेर जान पनि पाउँदैनौँ, होइन? हामीलाई बाटोमा आक्रमण गर्न सक्छन् अन्य जातिहरूले। यो चाहिँ लुसिफरको चाहिँ यो अब शासन चलिरहेछ अहिले आएर, यसलाई तपाईँलाई थाहा छ, यो पुष्पी ओली भन्ने यो अन्य जातिहरू एकदम यसले अरू धेरै यस्ता धेरै आछन्, त्यो मात्रै होइन, त्यसबाट अरू अरूले धेरै कुरा उठाइरहेछन् है। त्यो साथसाथै सपत्तिले लिएर अनि यिन चर्चमा नेपालमै 15,000 चर्च भयो अरे, अनि त्यसले गन्दै हिँडेछ। अनि महासङ्घको अध्यक्षले प्रश्नको जवाब कस्तो दिनुहुन्छ, एन्सर कस्तो दिनुहुन्छ, उहाँको परिणाम कस्तो जान्छ, त्योसम्म ध्यान कस्तो पुग्छ, त्यो एन्सरसँग है, त्यो एन्सर जसले त हामीलाई किनेका होइनन्, हामीलाई कसले किन्यो त है? हामीलाई केले किन्यो त? हामी त किनेको त ख्रीष्टको रगतले आउनु थाहा छ। अनि डलरले किनिए अरे, हामी किनेर गएको होइन नि त प्रियजनहरू। तपाईँ र म त विश्वास गर्न यीशुलाई हेरेर, उहाँलाई हेरेर गएको, मान्छेलाई हेरेर, पैसा हेरेर गएको होइन नि त। हामी त यीशुलाई हेरेर गएको हौँ नि त। हामी त सेवा सङ्गतिमा त उनीहरूले के भन्छन्, आरोप लाउँछन्, किनेर किनिएका अरे, डलरले किनिएका अरे। तपाईँ र हामी आज मण्डली परिवार सुन्नुहोस् है। अनि किनिएकाहरू, आज किनिएकाहरूलाई चाहिँ हामीले सम्मान गरिरहन पर्दैन है। यिनीहरूलाई आर्यघाटमा नि यिनीहरूलाई, त्यो एरियामा नि यिनीहरूलाई मान्छे लास जलाउन अनुमति छैन, यिनीहरूको हक छैन त्यहाँनिर, यिनीहरूको हक छैन भनेर यो कुराहरू एकदम अनि अहिले हो हल्ला अनि चलिरहेको छ। एकदम क्रिस्चियनहरूलाई धम्की, सतावट, होइन, तपाईँको चाहिँ खेदा अनि नराम्रो बोली, गाली गलोज गरिरहेका छन् है। अनि मैले सुनेको आज बिहान न्युज हेरेको, धादिङको रुबी भ्यालीमा एकदम त्यो क्रिस्चियन तामाङ गाउँको एउटा बिचमा एउटा चाहिँ डाँडामा रहेछ एउटा क्रुस, ठुलो क्रुस, परमेश्वरको एउटा चिन्ह, येशू मारिएको हो है यहाँनिर यो क्रुसमा, कलवरी क्रुसमा भन्ने उहाँले एउटा सम्झनामा चिनाइ राख्नुभएको रहेछ। डाँडामा ठुलो सिमन्टीले गाडेर राखेको, त्यो चाहिँ झालेर घोप्टो परेर भिरामा, अब भिरमा डाँडामा बसेको त होइन, डाँडामा थियो। अनि त्यहाँनिर राख्नु, सबैले देख्ने राख्नु भएको थियो। त्यहाँनिर ढलाइदिए, कसले ढलायो, के गर्यो, कहाँ ढला किन ढला थाहा छैन, ढलेको रहेछ। अनि तल न्युरिएर भाँचिएर तल घौटे परेर बसेको छ। त्यो उसले यिनलाई के गरेको थियो होला? त्यो चाहिँ कारण के हो? अनि लुसिफर, दियाबलस, गुर्जिने अन्धकारको शक्ति है, गुर्जिने शैतान, कसलाई भेटेर खाउँ भने गुर्जेको बाघ जस्तो, सिंह जस्तो एउटा गुर्जेर हिँड्ने, कतिखेर कहाँ कसलाई भेटौँ र निलिहालौँ भनेर हिँड्ने सिंह जस्तो एउटा लुसिफर ऊ नरकको भट्टीमा हजारौँ वर्षसम्म त्यहीँ साङ्लाले बाँधिएर है, साङ्लाले बाँधिएर अनि नेलले बाँधिएर अनि फुकाउन नसक्ने गरेर परमेश्वरले त्यसलाई नरक बनाउनु भएको छ नि। अहिले मान्छेलाई लान टार्गेट गरेको त्यही शैतानले हो। लान नपाएर एकदम सिंह झैँ गुर्जिएर हिँडिरहेको छ। याद गर्नुहोला, होसियारी बस्नुहोला है। त्योदेखि एकदम प्रार्थना गर्नुपर्ने आवश्यक देखाएको छु मैले। एकदम अब परमेश्वरले भनिरहनुहुन्छ प्रेरणामा, सपनामा, दर्शनमा, हरेक कुरामा हिँड्दामा गुन्जाउनुहुन्छ, म नजिक छु, मेरो दिन नजिक छन् होइन। संसारले तपाईँलाई, तिमीहरूलाई खेदो गर्दैछ, तिमीहरूलाई ला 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 अदालतमा सुम्पिन सक्छ, बाँध्न पनि सक्छ, तिमीहरूलाई कोर्रा पनि हान्न सक्छ है। मेरो कारणले गर्दा तिमीहरूलाई, अरूलाई होइन, संसारका मानिसलाई होइन, धम्की दिइरहेछन् विश्वासीहरूलाई हरेक कुराहरूमा। तपाईँ र हामीले दुई चार शब्द गरेर सपोर्ट गर्नुपर्छ यिनीहरूलाई। जुन बोल्न जानुभएको छ नि सामाजिक सञ्जालमा, म पनि जान्छु होइन, यसको बारेमा म यहाँ पनि म समाचार आयो त्यही अनुसार भन्छु होइन। अनि आज तपाईँले मैले अनि प्रार्थना पनि उहाँको निम्ति जुन जुन बोल्न गइरहनु भएको छ, निर्मला विमला बम्जोम पनि आज खुसबु ओलीसँग चाहिँ अनि जवाबको सवाल गरिरहनु भएको छ, गर्नुपर्छ। तिनीसँग हार्नु हुन्न, हामी हरू होइन होला, हाम्रो मण्डली गन्छन् होला है, हाम्रो मण्डलीको भवनहरू गन्छन् होला, हाम्रो मण्डली भवनको चाहिँ अनि कहाँ कहाँ कतिवटा छन्, कतिवटा चाहिँ क्रिस्चियन महासङ्घमा सदस्यमा कमिटीमा गठनमा सम्मेलन छन्, कति बाहिर छन् स्वतन्त्र भनेर उनीहरूले गन्छन् होला। पेपरमा कति आछन् महासङ्घमा, त्यो चाहिँ टोटली गन्छन् होला। तर तिनीहरूले चर्च भत्काउलान् होला नि, त्यहाँ हाम्रो लागि तिनीहरूले चाहिँ कतै बजेट भाषण पनि छुट्याउँदैनन् है। उनको लागि चाहिँ मन्दिर बनाउन खुल्लमखुल्ला ठाउँमा कतिवटा मन्दिरको लागि उनीहरूले बजेट भाषण छुट्याएका छन्। कति ठाउँमा यति रकम, यति रकम, यति अर्ब भनेर छुट्याएर उनीहरूको भाषणको लागि, सभाको लागि, आम सभाको लागि, उनीहरूको चाहिँ प्रवचनको लागि, उनीहरूको चाहिँ होम, कति होमको लागि छुट्याएर यही संसदमा गएर छुट्याछन्। आज हाम्रा विश्वासी परमेश्वर जनहरूले सुन्नुपर्ने कुरा यस्ता होला। हामीले तपाईँहरूले कतिपय विश्वासीले घन्टीमा छाप पनि हान्नुभएको छ होला, मलाई थाहा छ। तपाईँहरूले सबैले भन्न मिल्दैन है, कतिपयले उहाँलाई पत्याउनु भएन होला, उहाँ त्यो कुराबाट चाहिँ सतर्क हुनुभयो होला। तर कतिपय व्यक्तिले मण्डलीका अगुवाजन, पास्टरहरू नभनौँ, नाम नलिउँ, लाज हुन्छ है, दुई चारजना अगुवाहरूले टिकट लिएर है अनि घर दैलो गरेर अनि यस्ताहरूलाई ख्रीष्ट विरोधीहरूलाई सपोर्ट गर। आज हामी तपाईँ र म आज ख्रीष्टको रगतले किनेका व्यक्ति चाहिँ घन्टी बजाएर घर दैलो गर्न यही कारणले गर्दा कमजोरी भएर हामीलाई हेपिरहेका छन्। क्रिस्चियनहरू पनि आएको थियो नि त, घन्टीमा चाहिँ टिकट लिन आएको थिए संसद के अरे राज्यसभामा यहाँ आएको थिए, यिनीहरू आएको थिए। अनि यिनीहरूले टिकट नपाएर गएका हुन्। कतिपय डलर पास्टरहरू आएको थिए भनेका थिए, पास्टरहरू कतिपय आएको थिए, अनि टिकट नपाएका हुन्। कतिपयले चाहिँ, कतिपय मण्डलीले, पुरै मण्डलीले विश्वासी सानो अब अगुवा नभनौँ, विश्वासीले पनि कतिपय हामी आज घन्टीलाई भोट दिने हो होइन, घन्टीमा चाहिँ हामी छाप लाउने हो, अरूमा हालेर छाप लाउने होइन, यस्तैले बालेनलाई जिताउने भनेर गएको थिएँ। कति मैले सुनेको छु कानले, मेरा प्रियहरू, आज हामीले गलत गर्दैछौँ कतै त्यो काम गरेर। आज हामीले त्यसले हामीलाई त्यो कारणले गर्दा आज हामीलाई मण्डली परिवार बन्दैछन्, टिप्पणी गर्दैछन् है। हाम्रो कमजोरी छ, प्रभुले देख्नु भएको छ। हो, उनीहरूले गर्ने काम गर्छन्, तपाईँ हामी त्यसमा सहमति किन हुनु परेको थियो त होइन? सहमति हुन के खाँचो थियो? हामी कसैलाई पनि नदिए पनि त यो देशमा बाँच्ने हाम्रो अधिकार छ नि त। हामीले घन्टीलाई दिन नदिए हामी यो देशमा बाँच्न पाउने थिएनौँ त। घन्टीलाई भोट नदिएसम्म हामी यो देशमा बस्न पाउने थिएनौँ, हाम्रो हक अधिकार थिएन र। हामी त आफ्नो खाएको छौँ, आफ्नै बसेको छौँ, आफ्नो तपाईँ हामीले आफ्नै मेहनत खान्छौँ नि त। अनि तिनीहरूलाई चाहिँ नदिई नहुने के कारण थियो त नि? घन्टी छाप हान्छु भनेर गाउँ जान्छु भन्ने, काठमाडौँबाट पोखरा जान्छु भन्ने, धादिङ जान्छु भन्ने, ओखलढुङ्गा जान्छु भन्ने, त्यो हो, अनि कोदारिया जान्छु भन्ने। अनि त्यो कतिपय विश्वासी मण्डलीमा खाली थियो त्यो बेलामा, चुनावको बेलामा जम्मै गाउँ गएका।
अनि पछि आउँदा कहाँ गएर आउनुभयो, धेरै समय भेट भएन साथीहरू दिदीबहिनीहरू भनेको त हामी त घन्टीलाई थाहा भने आएको। ल यस्तो यस्तो कमजोरीहरू उनीहरूले संसारका मान्छेहरूले यस्तो कुराहरू मान्छेले हामीलाई भेट्टाउँछन्। हामीमा सहमति थिए यिनीहरू। पत्रुस चाहिँ अन्य जातिको बिचमा गएर आयो तापेर म यीशुलाई चिन्दै चिन्दिनँ, जान्दिनँ होला म भनेर भन्नुभएको थियो। त्यस्तै हामी कतै छौँ, होइन नभएको होइन, हुँदै छँदैछौँ हामी पक्का। मैले सुनेको छु कतिजना नानीहरू, युथहरू, कतिजना आमा दिदीबहिनीहरू म बिरामी थिएँ, चङ्गाइ भएर घन्टीलाई भोट हाल्न चुनावमा सहमति हुनलाई म सहभागी, म चङ्गाइ गर्नु प्रभुले भनेर गवाई दिइरहेको थिएँ, भोट दिएर आएको। कसलाई भन्दा घन्टीलाई। हामीले घन्टी बजाउन छोडेको मान्छेले अहिले के शब्द प्रयोग गरेर गएको त है? के हो? अचम्म लाग्छ मलाई त्यो सुन्दा पनि मलाई अचम्म अनुरोध लाग्छ कि हामीले न त कुल पूजा गर्छौँ न त केही पूजा गर्छौँ, घन्टी नै नबजाएको यो हातले मेरो हात 25 वर्ष लगभग भयो। अनि तपाईँहरूको नि अलिअलि 2-4 वर्ष त भयो होला नबजाएको, के बजाउनुहुन्छ र चर्च जानुभएको छुट्टै कुरा, कहिले कहिले बजाउने, कहिले कहिले फेरि यता पनि गएर चाहिँ जमिसी गर्ने मलाई थाहा छैन होइन भने त हामी त्यो घन्टीमा सहभागी हुन हामी व्यक्ति होइन, सम्झेन। जाँदा छन्, गएका थिए मेरो जन प्रियजनहरू, तपाईँ दुःखमा नमान्नु होला, मैले नाम तोक्याए भनेको छैन, मण्डली पनि तोक्या होइन है, मलाई थाहा छ गएको, गएर भोट दिएर आएको, घन्टीमा थाहा भने आएको। हामीले सबैजना परिवारले भने विश्वासीहरू कति बाहिर जान काठमाडौँ छोडेर मण्डली छोडेर सँगै छोडेर गाउँ जानुभएको थियो, दिएर आउनुभयो, खुब राम्रो काम गर्नुभयो। आज त्यही व्यक्तिले हाम्रो मण्डलीमा सुगमवासी टोलमा उहाँ मनाराम खोलामा अनि परमेश्वरको भवन उत्थान चाक लगाइदियो। त्यही व्यक्तिले जुनले छाप लगाएको थियो नि, तपाईँ विश्वासीहरूले कतिपय लाउनु भयो अनि नरिसाउनु होला, लगाएको पनि सतर्क हुनु होला, लगाएको पनि लाउनु भएछ भने अब आइन्दा है त्यो कुरामा सहमत नहुनु होला, राम्रो होइन। तपाईँ र मेरो नाम जीवनको पुस्तकमा लेखिए पनि मेटिन सक्छ यस्तो कामले। तपाईँ र मेरो नाम परमेश्वरको प्रकाश वाक्यमा भनेको छ, तिमीहरूको नाम जीवनको पुस्तकमा हटाइनेछ भनेर। तपाईँ र मेरो नाम आएर जीवनको पुस्तकमा लेखिएको नाम पनि आज हामीले चाहिँ गर्न नहुने काम, परमेश्वरलाई सुन्नु मन नलाग्ने कुरा, हेर्न मन नलाग्ने कुरा मलाई त लाग्दैन, मलाई त लाग्दैन। ल घन्टी भनेको कुरा मलाई मनै परेन। ल म त सुन्न पनि सक्दिनँ, बजाएपछि म कानमा पिउरिहालेर हिँड्छु म त अन्त अन्त म त सुन्नै सक्दिनँ। तपाईँलाई कस्तो लाग्छ, राम्रो लागेर जानुभयो होला, पहिला बजाएको बानी अनि त्यो भएर छाप ट्याङ ट्याङ हाने आउनुभएको विश्वासीहरूले कतिपय पछाडि म 9-10 जना देखेँ, मैले देखिसकेँ, मैले गएर हालेर आएको भन्यो मान्छेले। अनि कतिले घर दैलो गरेर भोट माग्दै हिँड्नुभयो घन्टीकै नाममा, राष्ट्रपतिको नाममा भोट माग्ने नि बाटा अरू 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 उसलाई अरू चाहिँ संसारको लागि बनाउनको लागि हो कि आफ्नै लागि मलाई थाहा भएन है। सर्लाही जिल्लामा एउटा भाइ हुनुहुन्थ्यो है, सर्लाही जिल्लामा एउटा भाइ हुनुहुन्थ्यो एउटा मण्डलीमा, सर्लाही जिल्लामा नाममा म भन्दिनँ होइन, भाइ चाहिँ म घर दैलो गर्न जान्छु भन्नुभएको थियो। अनि कता कता जान्छु म घर दैलो गर्न आमा भन्नुभएको थियो। छाप त बालेनलाई घन्टी लाउनुपर्छ आमा भन्नु, मैले हँसाउनु विशेष परेको हो है, म विशेष परेको हो, सुन्नु होला, म नाम भन्दिनँ। सर्लाहीको एकजना पास्टर अगुवा भाइ हो, मण्डलीभित्र विशेष पऱ्यो हाम्रो त्यो भाइ र मेरो। म जान्छु आमा, तपाईँले यसरी भोट चाहिँ घन्टीमा हाल्नुपर्छ आमा, म त घर दैलो गर्न जान्छु भोलि गाउँतिर भन्नुभएको थियो, मण्डली छोडेर गाउँतिर। चाहे चाहिँ अरू बाहिरका चाहिँ मलाई लाग्छ बाहिरका चाहिँ अलिअलि दिन्छु भने हो कि के हो त, किन लिनु भएको त, लाज हुँदैन। अनि त्यो भित्रका चाहिँ त्यो उसले चाहिँ के टिकट लिनुभएका चाहिँ बाहिरको संसदकोमा पुग्ने, माथिमा पुग्ने चाहिँ त्यस्ता खरानी ग्याङहरूबाट चाहिँ अनि उहाँ चाहिँ जानुभयो, अनि भोट माग्नु जानुभयो घर दैलो, के अलिअलि दिन्छु भनेर जानुभयो, छुट्टै कुरा, परमेश्वर बेइज्जत नगर्नु होला होइन कि चाहिँ न त जानु आशा के छ त त्यहाँ, किन जानुभयो त घर दैलो गर्न अर्का काममा? हामी घर दैलो गर्ने पर्ने हो भने घर दैलो गर्न सक्नुहुन्छ भने येशूको सुसमाचार सुनाएर गर्नु न। म यो भन्छु तपाईँहरूलाई, घर दैलो गर्ने नै हो भने मण्डलीमा गएर मण्डली एक्लै गएर सुनाउनु तपाईँहरू गएर, जस्तै घन्टीको छाप लगाउने भन्ने यस्तो कुरा नगर्नु होला है, सुध्रिनु होला। अनि हामीले प्रार्थना गर्नुपर्छ यो सतावटको बेलामा है। धेरैजनाले गर्नु बानी छैन, म चाहिँ गर्छु, तपाईँहरू मसँग गर्नु होला। हामी प्रार्थना गर्नुपर्छ।
अनि हामीले चाहिँ यतिकै बस्नुहुन्न, अन्त्यको समय छ, प्रभुको दिन नजिक छन्। हामीलाई खेदो आइरह, थोरै थोरै शब्दले पनि हामी एन्सर दिने गर्नु। त्यो सताउनु आएका मान्छेलाई हामीलाई खेदाउन लागेका छन्, त्यो सताउमा चाहिँ गर्नुहोला। हुन्छ, म यो भिडियोमा बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।